आग्रह गर्न चाहन्छु, त्यसै नाच स्थलसम्म पुर्याएर सहयोग गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँहरूले तपाईँहरूको निर्णय जज यो स्टेजबाट समेत हेर्ने सांस्कृतिक पार्कभित्र प्रवेश गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र इटहरी 20को यो विशाल हजारौँको सङ्ख्यामा आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर प्रवेश गर्नु भएन भने यहाँ हाम्रो जजहरूलाई
हेर्नु न, उहाँ
म हार्दिक आग्रह गर्न
जाने हो नि त,
हाम्रो अगाडि रहेको हाम्रो आस्थाको 9 लाख किराँतीहरूको प्रथम किराँत राजा हेलम्बर बनाएका छौँ र उहाँहरूको सक्रियतामा यति बेला किराँत राई आएका धरान भवानीतिर प्रवेश गर्दै हुनुहुन्छ। सुनौलो कलरको झन्डा र हामी समृद्धिको दिशामा किराँत राईहरू जहिले पनि छौँ भन्ने सङ्केत हाम्रो गौरवशाली झन्डा हातमा लिएर यति बेला धरान दोलखा आदरणीय अध्यक्षज्यूको नेतृत्वमा तैनात रूपमा स्वागतको लागि बसिरहनु भएको छ र उहाँहरूलाई म हार्दिक स्वागत सम्मान गर्दै उहाँ साकेला उभौली र उधौली वर्षमा दुईचोटि भव्य रूपमा मनाउने गर्दछौँ। र यति बेला हामी 2081 हेलम्बर सम्बत
यस्तो शून्यमा
उयो सुल्टो, त्यो सुल्टो भयो, उल्टो भयो हो त्यसरी।
राई धरान, जसले उहाँले प्रथम पुरस्कार 30,000 रुपियाँ हामीलाई सौजन्य गर्नुभएको छ। उहाँलाई पनि डायसमा आएर रामबहादुर राई पगरी, जसले हामीलाई दोस्रो पुरस्कार 25,000 सौजन्य गरेर सहयोग गर्नुभएको। पार्क क्षेत्रभित्र एउटा जनजाति विशेष लाइब्रेरी बनाउने हाम्रो सोच छ, एउटा अभियान छ। त्यो अभियानलाई लक्ष्मी हुनुहुन्छ किसान राई, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यो रोजन आर्ट ग्यालरीका प्रोपाइटर रोजन राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी भाषिक संस्थाका जिल्ला अध्यक्षज्यूहरूलाई स्वागत सम्मान गर्दै म यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। विभिन्न वडा कार्य समितिका आदरणीय अध्यक्षज्यूहरूलाई हाम्रो यो मञ्चको अगाडि दाहिनेपट्टि उहाँहरूलाई पनि म यथोचित रूपमा स्वागत सम्मान गर्दै पदाधिकारी सदस्यज्यूहरूलाई र यसै क्रममा म अतिथि आसन ग्रहण गर्न गइरहेको छु र विभाग राई नायिका समितिका पूर्व सदस्य तथा नाता महानुभाव आदरणीय रामप्रसाद राईज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
चेन छैन है यसको।
जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरूलाई म अनुरोध गर्न गइरहेको छु। उहाँले।